ल, सम्पूर्णमा नमस्कार। म चाहिँ प्रकाश सिंह धामी, कृषि शाखा प्रमुख एवं कृषि अधिकृत नौगाड गाउँपालिका। र अहिले चाहिँ हाम्रो नौगाड गाउँपालिकाको अहिले आब 81/82 को अहिले हाम्रो विभिन्न कार्यक्रमहरू सञ्चालन हुने क्रममा छ, नयाँ आर्थिक वर्ष लाग्ने क्रममा छ। र योभन्दा अगाडि हाम्रो आब 2080/81 मा चाहिँ हामीहरूले के के काम गऱ्यौँ त, त्योबाट के के प्रतिफल प्राप्त हुँदैछ, सोको बारेमा म यहाँहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। यहाँलाई चाहिँ त्यो कार्यक्रमको बारेमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। र पहिले चाहिँ हाम्रो कृषि यान्त्रिकरण कार्यक्रम रहेको थियो हाम्रो आब 2080/81 मा। र त्यो कार्यक्रम मार्फत चाहिँ हामीले किसानहरूको माग अनुसार नै उनीहरूलाई के के चाहिएको सो यान्त्रिकरणका सामानहरू नै वितरण गरेका थियौँ। जसमध्ये हामीले 13वटा कृषक समूहहरूलाई चाहिँ हामीले थ्रेसरहरू वितरण गरेका थियौँ। त्यस्तै 3वटा कृषक समूहलाई चाहिँ हामीले बताउने पङ्खा, त्यस्तै हात्ती ट्र्याक्टरहरू चाहिँ हामीले 9वटा कृषक समूहहरूलाई वितरण गरेका थियौँ। त्यस्तै घाँस टुक्र्याउने मेसिनहरू 6वटा कृषक समूहलाई, मकै छडाउने मेसिनहरू 6वटा कृषक समूहहरूलाई, बताउने पङ्खा एउटा कृषक समूहहरूलाई र एउटा ट्रेनिङ प्रुनिङ अथवा काँटछाँटको लागि चाहिँ एउटा सिटीको व्यवस्था एउटा कृषक समूहहरूलाई गरेर जम्मा 38वटा कृषक समूहहरूलाई चाहिँ हामीले विभिन्न यान्त्रिकरणका सामानहरू चाहिँ यो गएको वर्ष हामीले चाहिँ वितरण गरेका थियौँ। र दोस्रो नम्बरमा साना सिँचाइ कार्यक्रम अन्तर्गत नौगाड गाउँपालिकामा जति पनि व्यावसायिक रूपमा फलफुल खेती गरिरहनु भएको छ, तरकारी खेती गरिरहनु भएको छ वा व्यक्तिगत रूपमा जतिले पनि एउटा व्यावसायिक रूपमा कार्यहरू गरिरहनु भएको छ, तिनीहरूलाई चाहिँ हामीले अनुदानको रूपमा पाइप वितरण भयो, त्यसपछि विभिन्न ट्याङ्कीहरू, पानी ट्याङ्कीहरू वितरण भयो, पानी ट्याङ्कीहरू निर्माण, त्यसपछि साना सिँचाइ कार्यक्रम अन्तर्गत सिँचाइ पोखरीहरू निर्माण गरिए, त्यसपछि विभिन्न अन्य हाम्रो नहरहरू पनि निर्माण गरिए, जस अन्तर्गत हाम्रो नौगाड गाउँपालिका 1 अवस्थित हाम्रो जात्रा र मनाकोटमा रहेको व्यावसायिक स्याउ खेतीमा चाहिँ हामीले विभिन्न ट्याङ्की निर्माणहरू, ट्याङ्की मर्मतहरू, सिँचाइ पाइपहरूको काम गऱ्यौँ भने त्यस्तै वडा नम्बर 2 स्थित डाँडाबाग बहुद्देश्य कृषक समूहमा चाहिँ हामीले विभिन्न भल्भहरू, पानीलाई सङ्कलन गर्नको लागि विभिन्न भल्भहरू र पानी ट्याङ्कीको निर्माण गरियो। त्यस्तै वडा नम्बर 4 मा रहेको हाम्रो व्यावसायिक जुन सुन्तला खेती गरिरहनु भएको छ व्यक्तिगत फर्ममा, उहाँलाई हामीले पानी ट्याङ्की निर्माण र विभिन्न पाइपहरू पनि व्यवस्था गरेका छौँ। त्यस्तै वडा नम्बर 4 मा हाम्रो कालोसिंह महताजी हुनुहुन्छ, जुन हाम्रो व्यावसायिक कृषक पनि हुनुहुन्छ, उहाँलाई पनि हाम्रो सानो पानी ट्याङ्की निर्माण र विभिन्न सिँचाइ सामग्री पनि व्यवस्थापन गऱ्यौँ। त्यस्तै अन्य वडामा र अन्य विभिन्न फर्महरूलाई यसरी नै व्यावसायिक रूपमा जसले नौगाड गाउँपालिकामा विभिन्न कार्यहरू गरिरहेको छ, उनीहरूलाई चाहिँ यो साना सिँचाइ मार्फत चाहिँ हामीले विभिन्न कार्यक्रम सञ्चालन गरेका छौँ। र त्यस्तै अन्य कार्यक्रमहरूको सन्दर्भमा चाहिँ अहिले विद्यालय दिवा खाजा कार्यक्रमलाई प्रोत्साहन गर्नका लागि नौगाड गाउँपालिकामा जति पनि कृषक समूहहरू स्थापना भएका छन्, ती कृषक समूहहरूलाई चाहिँ सम्बन्धित विद्यालयहरूमा चाहिँ बाँडफाँड गरेर सम्बन्धित विद्यालयबाट नै हामीले तरकारी खुवाउने भन्ने प्रावधान अनुसार हामीले त्यो कार्यक्रम सुचारू गरेका छौँ। यद्यपि यो कार्यक्रम हामीले सबै वडामा लागू गरे पनि कुनै कुनै स्कुलमा हामीले अहिले यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सकिरहेका छैनौँ र त्यो गर्ने क्रममा छौँ, किनकि अहिले बाह्रै महिना तरकारी व्यवस्थापन गरिरहनु भएको छ कृषकहरूले। त्यस्तै अहिले हाम्रो दालको पनि व्यवस्थापन गर्नुपर्ने भएकाले यो कार्यक्रममा चाहिँ हाम्रा कृषक समूहहरू चाहिँ लगातार परिश्रम गरिरहनु भएको छ, कार्य गरिरहनु भएको छ, जसको कारणले गर्दाखेरि यो विद्यालय दिवा खाजा कार्यक्रममा जति पनि आर्थिक हुन्छ त्यो आर्थिकलाई चाहिँ सम्बन्धित कृषक समूहहरूले चाहिँ सदुपयोग गरून् भन्ने हेतुले चाहिँ यो कार्यक्रम पनि हाम्रो सञ्चालन भइरहेको छ। र अन्य विभिन्न कार्यक्रमहरूमा कृषि ज्ञान केन्द्रबाट सञ्चालन हुने, त्यसपछि स्याउजोनबाट सञ्चालन भएका विभिन्न कार्यक्रमहरूलाई चाहिँ प्राविधिक सहयोग, अन्य हाम्रो तालिमहरूमा सहयोग, अनुगमनमा सहयोग पनि कार्यक्रमहरू सञ्चालन भएका छन्। ज्ञान केन्द्रबाट सञ्चालन हुने बृहत आलु उत्पादन कार्यक्रम अन्तर्गत नौगाड 2 दल्लेखमा सञ्चालन भएको छ। त्यस्तै विभिन्न विपन्न वर्गहरू, अपाङ्गहरूलाई, एकल महिलाहरूलाई, एकल अनि सीमान्तकृत वर्गहरूलाई लक्षित विभिन्न पोलिहाउस कार्यक्रमहरू, च्याउ खेती कार्यक्रमहरू र अन्य व्यावसायिक कार्यक्रमहरूमा पनि नौगाड।